सही हो। Yo guys, welcome back to my channel. I'm GRG म गुरु। र बिहान बिहान दादालाई संसार जितेर आइसकेको छ, तर अफसोस देखाउन पाएन किनकि ब्याट्री लो थियो हिजो, किनकि मोबाइल चलाउँदा चलाउँदा भुस परेको रहेछ। अनि त्यही भएर मोबाइल चार्ज गरिदिएँ। अनि म चाहिँ संसार जितेर आइसकेँ। संसार चाहिँ केही पनि थिएन खासै होइन। संसार के जित्यो भने चाहिँ यहाँ लिस्ट छ होइन केटा हो। यो लिस्टमा चाहिँ यो सामान किन्न जान थियो। यो सामानमा चाहिँ यहाँ चाहिँ त्यो नलेखेर रहेछ यार। त्यो उस मात्रै ल्याएर आएँ, जस के भन्छ अरे टेक अवे कप, त्यही हो संसार जितेको भन्ने। आज चाहिँ अब त्यही हो, अब एकछिनपछि सुमिला चाहिँ आज एनी हो काहीँ न काहीँ लानुपर्छ, त्यही नै हो मेरो ड्युटी चाहिँ। त भात नखाम भने भात ल्याइदियो केटा हो। के रे?
हिँड भाइ, मलाई हेर्न बसेको मैले सिसी क्यामेरामा थाहा
ल जाऊँ ल। कहाँ जाने सोचिस् त तेरो दिमागले? यसले भन्दै भनेन त, हँ? के कहीँ नजाने?
म त कहीँ जाने हो र पिर्नु।
हँ? ल केटा हामी अब सुमीले खै भनेन कहाँ जाने भनेर चाहिँ, तर हामी कहीँ न कहीँ जान्छौँ। प्लस झोला पनि बोक, काम पनि छ अनि एउटा झोला पनि बोक्नुपर्छ सुमीले। अँ अलि ठुलो झोला, सानो होइन नि फेरि, झोला पनि चाहियो फेरि, बुझिस्? ल चाँडो रेडी हो नि त, ल अनि जाऊँ। केटा एउटा कुरा यार, अबदेखि जुङ्गा पाल्नुपर्छ कि क्या? हँ? जुङ्गा पाल्नु कि क्या आमा सना? हँ? ए, हँ?
नपाल्नु।
नपाल्ने? एउटा भोट चाहिँ नपाल्नेबाट आयो है। आमालाई पनि सोधौँ, आमा चाहिँ पुरा ढलिरहेको छ, त्यही भएर आमालाई नदेखाऊँ होइन। ओ आमा, जुङ्गा पाल्नुपर्छ क्या अरू?
पाल पाल पाल।
हँ? पाल्ने? किन नपाल्ने?
पाल्नु?
तपाईँले भनेको नि मान्दैन, सुम्मीले जे भन्छ त्यही गर्ने। कहाँ गयो त्यो सुम्मे? आइ कहाँ गयो त्यो? अप्सनाले नि काट रे, आमाले नि काट रे। यसो कहिले कहीँ पालौँ भन्ने फिल आएको छ मलाई होइन। अब हाम्रो मेन इभेन्ट हिरो ए भुतुले काटौँ कि क्या? मेला त मतलबै छैन, के सोचिराख्ने, नजाए बाहिर। ए सरी सरी सरी, खुट्टा त्यो किचिरहेको झुकेर, सरी झुकेर हो, दौडाइहाल्यो फेरि। ल ठिक छ, अब पाल्नु पाल्नु बस्नु लाग्यो यार, कसम यार, तर किन किन यार, के गर्ने होला है? पालिदिन्छु म यार योपालि मेसोले एक दुई हप्ता हेरौँ, अलिकति फोहोरी जस्तो देख्यो भने काट्नु पर्ला, नत्र पाल्नु पर्ला, एक दुई दिन हेरौँ, विचार गरौँ केटा, नयाँ लुक्स हानौँ न कहिले काहीँ जिन्दगीमा। तर यसले स्योर मलाई थाहा यसले के भन्छ होइन।
के भन्छ? के भन्छ?
जुङ्गा काटौँ कि गरौँ भन् त?
ए जुङ्गा त काट, जुङ्गा नपाल्नु भनेको मैले।
है यता पालौँ न कस्तो देख्छ है।
छे राम्रो देख्दैनौ के?
किन कसम यतिको ठिक छ कि अलि अलिअलि आए है।
एउटा त पाल्न मन लाग्यो कि मैले बुझेको तेरो मन।
योपालि पालौँ न एक दुई दिन, अनि अलिकति लास्टै फोहोरी देखेछ भने चाहिँ काटौँला होइन। यता धेरै पछि पालौँ न है।
अँ बाउल बाउल जस्तो देखेपछि।
मैले कोहीले त पहिला मैले खास केटा काट्दै काट्दिनँ कि, अनि एकचोटि काट्न थालेपछि काट्या काट्या भएको हो कि। हेरौँ अब कस्तो हल्का दिनपछि मुड स्विङ भयो भने चाहिँ काटौँला, नत्र अहिले चाहिँ हल्का पाल्न मन लाग्छ, हेरौँ कस्तो देखिन्छ त है। अनि चाँडो रेडी हो मुला, ल चाँडो, म तल हुन्छ है।
त्यसो मात्रै लैजाऊ त।
लैजा अरे, यस्तो भारी छ यार मासु केटा सुकुटी। यो दुईजनाले लास्टै उस गर्यो एउटा एउटा। नो नो नो, ओए ओए ओए, ल ल आइज आइज आइज, यता आइज, नो इ ल ल ट्रबल ट्रबल, ऊ ऊ ऊ एउटा एउटा सब यिनीहरूले फेरि मा बाल्टिन छोड्यो भने त बाल्टी नै खाइदिन्छ। चाँडो रेडी गरेर निक्ली। हजुर दुध ल ल केटा, बेसिकल्ली आज चाहिँ के हुन्छ भने चाहिँ सुमीलाई कतै न कतै लाने काम छ, तर त्यसलाई जहाँ जहाँ जान मन लाग्छ त्यतै नै लान्छु म होइन, किनकि सधैँ मैले लए जस्तो भयो क्या। अनि तर त्यो सँगसँगै मेरो हल्का फुल्का काम छ, एकचोटि एन्टी ग्यालेरी पनि जानु छ, प्लस अब क्याफेको सामान लिनु पऱ्यो होइन, काम is always important, त्यही हो। अनि यहाँ चाहिँ हाम्रो दरबार भाइले पुरै लसुन काटिरहेको छ। ए प्याज हो, प्याज पुरा के हेर्दै के हो त्यो? मिस्ट्री सल्भ गर्दैछ अहिले। तेरिका हाम्रो एमएम है, एमएम भनेको कसैलाई थाहा छैन भने चाहिँ मोबाइल लेजेन्ड खेल्नुपर्छ।
एउटा जाने चाहिँ आज हामी यही धुम बाइकमा हो। अनि मौसम चाहिँ हल्का सुहाना होइन कि पानी पर्ला पर्ला जस्तो देखेछ होइन, तर मौसम चाहिँ ठिकै हो। त्यही भएर चाहिँ हल्का गर्मी गर्मी भन्दा पनि ठिक्कको छ वेदर चाहिँ अहिले। त्यही पनि एउटा हामी चाहिँ स्वेटर चाहिँ लिइरहेको छौँ, स्वेटर भन्दा पनि ज्याकेट चाहिँ लिइरहेको छौँ। अहिले चाहिँ सुमिला कुरेर अब कतिखेर आउँछ नि त्यो चाहिँ चल्दैछ त। साला यो मेकअप सेकअप गर्दैछ कि अहिलेसम्म नै आएन साला, पानी पर्न लागिसक्यो यार। सना खोइ सुमी, के डेन्जर मेकअप गरेर आयो क्या त्यो? त्यो किन ढिलो गरेको त्यसले? सुमी फाइनली ब्याक। खोइ त्यो ज्याकेट र उस राख तेरो झोलामा, त्यो झोलामा त। अनि यो उस नि अहिले सामानहरू नै हाल्नुपर्छ त्यहाँ। कसको झोला हो यो? बहिनीको झोला। त चाहिँ के गरेर बस्छस् त? त चाहिँ घरै बस्छस्? ल बधाई छ। केमा चलेर जान्छ त? यसमा हालेर लाने तिनजना। अनि त्यो हेलमेटले छैन साधन अर्को बाल ल हो स्कुटर। खै हेलमेटले हिँड्के तेरो मेरो काम भ्याराम। स्कुटरमा कहाँ जानु जान्न म त स्कुटरमा झ्याउला। छोड्दै अहिले आएर जाऊँ न, पहिला काम भ्याऊँ न। रिसायो मेरो बहिनी। ला सुना त, क्यामेरा सुनात न। तिनजनाले कहाँ बोकेर लाने भनेको? अहिले मामाले सुनाएको छ अनि। Oh my God.
यस्तो
कहाँ भाइ हिरो भएर ए बा यही हो भाइ स्कुटर। यो देखाइदियो त सुमी धर।
ल।
यो
हो, त्यो राइट राख्नु।
यो
लेफ्ट कि राइट तपाईँ?
म त यसरी गर्छु क्या।
हो, त्यसो एक।
उहाँ एक साइडबाट यसमा आएको। सुरुमा भर्खर चलाएर होला कस्तो कस्तो लागेको है, चलाउनु पर्छ। मजा आउँदो रहेछ कि। खुट्टाबाट राखेर सजिलो हुँदो रहेछ है।
त्यहाँ एक दिन आउनु भनेको ट्याक्क गोप्रो हालेर पानीतिर जानु चाहिँ बाटो झन् चिल्लो मजाको छ दाइ।
ल केटा, यस्तो यस्तो चिज चलाउनु मन छ भने चाहिँ हाम्रो उसमा जानुपर्छ के अरे ज्यामीमा। हामी चाहिँ यस्तो चलाउने मान्छे हो, त्यस्तो कहाँ चलाएर सुनाउँछ र होइन? जहिले त्यहीँ जान्छु भन्छु मलाई त हुन्न। लगडा हामी यहाँ यसो गफसप हानेर हामी चल्दिन लागेको होइन। अनि भाइको यो स्कुटर र हाम्रो जेमिसको बारेमा चाहिँ अलिकति पछि कुरा गरौँला। अहिले चाहिँ यो ठाउँ ठिक भएन होइन। ल सुमिसँग त अब चाहिँ डुल्न जाने ल। यसलाई डुलाउन लान्छु भन्छु, जहिले यस्तै हुन्छ। ल अब हामी चाहिँ अब सुम्मीले ठ्याक्क खोइ सुम्मीले ठ्याक्क कहाँ जान्छु चाहिँ भनेन, त्यो भएर मैले लेक साइडै ल्याइदिएँ होइन यसलाई। अब हेरौँ के हुन्छ। अब यो लेक साइडमा आइसकेपछि यो चाहिँ जानै पर्ने ठाउँ चाहिँ एउटा छ होइन। ल ओए किक हान्नुपर्छ ओए, सेल्फ छैन। ल केटा कुरा चाहिँ आज के छ भने चाहिँ मैले सुमीलाई होइन, सुमीले मलाई किनिदिन्छ अरे। मैले चाहिँ यो किनिदिएँ भनेर रोजेछु है। यो किनिदिएँ नि त कहिलेकाहीँ दाइलाई।
यसलाई किन्ने हो होइन, अनि यसलाई लिने हो कि?
2400 रे। तैँले किनिदिने हो योपालि त आज त। त्यही हो, म त घुमाउनु मात्रै ल्याए। त्यो किन्दैन मलाई किन्ने, मलाई के किनिदिन्छ भने म यो रोज्छु, म हरिप लाग्यो तर अलिकति महँगो लाग्यो कि है। 2400 है, 1400 भएको भए, 1400 होइन 1000 रुपिस भएको भए अलिकति हुन्थ्यो होला। मलाई यो कसम यो झोला राम्रो लागेको होइन कि यो चाहिँ हरिप लागेको हो क्या। किनिदिएँ त सुमी यार, कि म किनिदिन्छु, म चाहिँ यो लिन्छु ल, हुन्छ?
अनि म चाहिँ के लिन्छु?
यो त यो सानो झोला लिन।
के यस्तो नि?
यहाँ क्याफेको सामान हाल्छु कि म।
यहाँ ब्यागमै त लिएर।
ओ my God, यो वाला राम्रो छ, यो वाला ट्राई गरेर राम्रो छ। यो पनि राम्रो छ, यो मैले लगाउनु मिल्छ यो चाहिँ।
यस्तो बाटोमा छ।
जाबिदे। ओ भाइ फेरि यहीँ आइसकेछ त। ल केटाले सुमीमा सला सुमीले आफू जस्तै कुरा रोजेछ। देखा नि यता ल्याएर पनि तेरो आँखा। ए बा ल केटा अर्को उसमा पनि रहेछ। ए यो त साला बेसै अचार्नु पर्दो रहेछ यार, मोर्ने गरेर अचार्नु पर्दो रहेछ यसलाई त। यहाँ त गुच्चा पनि बेच्दो रहेछ।
हरिवाला गुच्चा है। जुन मनपर्छ त्यही महँगो छ यार केटा। हेर्न यसलाई यस्तो छ यार, यसलाई चाहिँ 400 780 रहेछ कि होइन, यसलाई 280। सर यो त अति महँगो भएन र भनेको यो चाहिँ। यो क्या राम्रो लाग्थ्यो कि कसम। हत्तेरिका, मलाई यो होइन, यो मन पर्यो हो। ए डेन्जर हेर्छ आज यसले दाइले किन्दैन जस्तो गरेछ त। अँ किनिदिने हो, डेन्जर सोचे यसले। म बाहिर गएर बस्छु, तैँले ल्याइँदैन। लगडा सुमीले मलाई केही नि किन्दैन यहाँ आज चाहिँ। आज चाहिँ यसले नि किनेन, मैले नि किनेन। तर मलाई चाहिँ त्यो उस मन परेको थियो, के अरे
त्यो बाँदर जस्तो।
त्यो झोला मन परेको थियो, किन हो किन कुन्ने है। तर अति नै नेक्स्ट लेभल महँगो लाग्यो कि।
तर त्यो होइन कि यही हो कि मसँगै छ त्यो झोलाको झोला खा क्या, मसँगै छ यहाँ।
ए त्यो नि छ, ए त्यही छ।
त्यही झुन्डाएर हिँड्नु के होइन के हो?
अनि मलाई त्यो मन परेको नि त लगडा हो।
त्यो त तिम्रो त हो त ल।
तर सुमीले चाहिँ एकछिन किन्देला आश्रय गरेको थिएँ, सोचेको थिएँ, तर यसले पैसा बोकेर आएको जस्तो लाग्छ मलाई। किन पैसा बोकेर आएको नत्र किनिदिन्थिस्।
छैन छैन। अँ आइम भुक्का त
ए एक दिन म घर बस्छु, दाइ आज सरप्राइज ल्यायो भनेर किनेर ल्याइदियो नि त।
ए ए कोसँग आउनु नि म किन
हाम्रो भाइको चाहिँ जेमिस चाहिँ यहाँनिर छ है, जेमिस बबल टी होइन। अनि यहीँ नै छ त्यो इलेक्ट्रिक स्कुटर पनि। टेस्ट राइड गर्नु मन छ भने आएर चलाउँदा हुन्छ। ओ दाजु, ए म त यस्ता ताकेको के भन्नु लाग्छ भनेको। के यहाँ जाने, यहाँ पनि हेरौँ अब यसो।
आइज ल हिँड जिस्किनु।
ल लगडा हामी फेरि हेर्न,
मैले एउटा कुरा भनौँ न, मैले ड्रेसै लगाउन के खाने किन्ने रहेछ,
लगडा हामी हेर्न अर्को दोकान पुगिसक्यो। ए 500 रुपियाँ रे,
मैले किन्ने रहेछ।
कति महँगो, कति महँगो। के ठिकै हो, मलाई थाहा छैन केटा यसो रिबन सिबनहरू यस्तो कति पर्छ, तर राम्रो है।
महँगो महँगो।
तर त मलाई थाहा छैन यिनीहरूको पैसा। यो चाहिँ ठिकै हो 200 चाहिँ। हामी चाहिँ अर्को दोकान छिर्छ, दोकानको नाम थाहा छैन है मलाई फेरि। ओ यो त है कस्तो छ त, सेम होइन तर यो झोला रहेछ नि त है।
त्यो पनि झोला थियो।
त्यो पनि झोला हो। मलाई त यो राम्रो लाग्यो सुमी, तर केटाहरूलाई मिल्दैन कि। खोइ सर त यो यता यता देखा त, यो यता देखा त। ओ
ओए
कतिवटा खाल्टो है, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सात नौ 10 11वटा खाल्टो रहेछ केटा हो यहाँ। साला हजार हजार रुपियाँ राख्यो भने 11,000 हुँदो रहेछ। राम्रो है, तर केटाहरूले मिल्दैन कि होइन।
अँ
केटाको पाराको भए चाहिँ मैले सोचिदिन्थेँ कि। अँ यो चाहिँ यो नि हुन्न यार, यो त अति केटीकै जस्तो छ यार।
हल्का हल्का
केटीकै है है, त्यही त। म त्यहाँ राम्रो लागेको कि सानो भएर कि।
तर तेरो ब्याग जति सानो भए पनि पैसा हाल्ने हाल्ने ठुलो हुन्छ यो।
बाइक पैसै आएन यार। पनि राम्रो रहेछ। र यहाँ चाहिँ केटी केटी सानो सानो सामानहरू पाउँदो रहेछ, राम्रो रहेछ।
इमोसनल ड्यामेज।
होटल
होटल
ए ल कस्तो राम्रो राम्रो झोलाहरू रहेछ यार। तर केटीको कि सबै
के बोकेर हिँडिस्?
यो पनि तेरो हो नि।
यो नि केटी के हो मेरो? यो त केटा र केटी युनिसेक्सुअल हो कि के भन्छ स्यायर।
मैले त भने पाउँदो रहेछ। त के किन्ने जस्तो नि,
हामी हेरेर मात्रै
मैले किनिदिन्छु भन्दा नि किन्दिनँ भन्छ। अब यस्तो गुड र किन किन जति महँगो क्या भयो भने म किनिदिन्छु तँलाई।
रोकिन भाइ रोकी। ओ my gosh,
अँ महँगो भनेको कति नै हुन्छ र। ल केटा महँगो जति महँगो भयो भने किनिदिन्छ भनेको सुमीले सोचेको सोचेको रे यार त।
राम्रो
लास्टै राम्रो राम्रो यस्तो कि केटीहरूको लागि क्या क्युट क्युट सामानहरू पाउँदो रहेछ केटा यहाँ चाहिँ यार, कसम यार। हेर्न सुमी दामी रहेछ यो।
मैले देखिसकेँ।
ए देखेछस्? यहाँ हेर्न, यहाँ यता हेर्नु हेर्नु हो, हेर्न यस्तो गऱ्यो भने काहीँ हुँदो रहेछ कपाल कनाउनु।
आहा मसँग पनि छ गर्नु।
तर यत्रो सानो ऐनामा के हेर्छ यार यिनीहरूले यार त।
मेकअप गर्छ होला नि मलाई के थाहा।
यस कहिले कहिले चाहिँ लेक साइड आयो भने यस्तो यस्तो कुराहरू पनि देखिँदो रहेछ केटा हो। अनि किन्नै पर्छ भन्ने छैन, हेर्न भने नै आउनु पर्दो रहेछ होइन। मजा आउने के अन्न किने नि, अब हेर्न त पाइयो नि त। यो के हो?
टाटा हेर
ए होइन होइन होइन, यो झुन्डाउने कुरा हो। यो उसमा चाम्स होइन, भित्ता यस्तो झुन्डाउने, सामान अड्काउने।
चान्स हो। अबे यो पनि त्यही फेरि
कहीँ हो ल मा साइको साइको कुराहरू रहेछ त। यो के हो त?
यो मेकअप गर्ने हो ब्रो। ब्लेन्डर।
ब्लेन्डर के छ यो त? स्क्विजी स्क्विजी छ त, 100 रुपियाँ रे यार, 10 रुपियाँ। ब्लेन्डर रे केटा त्यसको नाम चाहिँ। हेर न केटा यहाँ फेरि कहीँ हो, सही रहेछ यार। मेरो कपाल।
चाहिँ लास्टै सस्तो पर्दो रहेछ केटा हो यार। हेर्नु, 650 रुपियाँले बल्ल। यो माथि 800 रुपियाँ रहेछ होइन, तर कस्तो सस्तो। हामी चाहिँ भर्खरै पछाडिको दोकान गएको थियो, मजाले हेऱ्यो आयो होइन। उसहरू पाउँदो रहेछ कि त्यहाँ चाहिँ कस्तो क्युट क्युट। ओए, त्यहाँ नि हेर्नु जाने, त्यहाँ त डेन्जर महँगो भन्छ, तर राम्रो पाउँछ सामान चाहिँ होइन। महँगो चाहिँ हरिक महँगो भन्छ। ए उस जाऊँ न, आइज त। टेन्ट टेन्ट टेन्ट, म टेन्टको प्राइस सोध्न जान्छु केटा हो। किन्न त किन्दिनँ, पैसा छैन। टेन्ट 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 चाहियो दादालाई, टेन्ट टेन्ट टेन्ट। केटा हो, फाइनल्ली सुम्मीले मजाले घुम्यो होइन अगाइस।
हिँड्न छिटो घर।
ल ठिक छ, आज फर्स्ट टाइम होला सुम्मीसँग हिँड्दाखेरि पैसा खर्च नभएको। ल सुन।
ए।
तर मलाई सुम्मीले चाहिँ प्रमिस गरेको छ, मलाई त्यो झोला किनेर ल्याइदिन्छ।
मलाई हेर्ने कोही बोलेको सुन्नु पर्दैन है यो।
किनेर भने चोरेर भने ल्याइदिन्छु दाइ, ढुक्क भएर। त्यो पाउचा जस्तो चोरेर भने।
यसको बुद्धिले चोर बाहेक अरू केही आउँदैन यो चोर।
हो त, के भयो त अनि? 950को उस मार्क्स हो यो। हो के, हिजो किनेको हो 950।
आयो मुला।
ल, ब्याटम्यान जस्तो देखायो होइन मलाई?
देखेस्, ब्याटम्यान जस्तो चोर मार्क्स जस्तो देखेस्।
दादाको धुम बाइकमा जस्तो देख्छ त। ए ऊ त्यहाँ उस गर्नु जानु छ, एउटा कुरा बिर्स्यो।
के हो?
जानु त।
ए आमा।
आलु आलु किन्नु छ, आलु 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 आलु। अब हिँड।
फर्स्ट टाइम सुनेको है।
ओए ओए ए ल केटा, धन्न आलु किन्न बिर्सेको है।
दुईजना।
तर आज खुल्छ कि खुल्दैन थाहा छैन, तर हामी आलु किन्न जान्छौँ। अब सुम्मीले अब त्यो झोला सामान बोक्छ। आइज आइज, यहाँ पाउँछ आलु आलु आलु। धन्न आलु किन्न बिर्सेको यार। कतिवटा लाने, दुईवटा कि तिनवटा? तिनवटा लैजाउँ है।
चोर बजारमा मान्छे आयो।
फ्रेन्च फ्राइज तिनवटा तिनवटा होइन, त्यो कतिवटा लाने? तिनवटा। हजुर, बिहाइन्ड बार्स क्याफे, बिहाइन्ड बार्स। नगर्न।
जा भाइ, अब यहीँ।
यहाँ बिल गर्दैन है। लगडा यहाँ हामी यहाँ उसुस नि पाउँछ, के भन्छ अरे?
के?
माछा साछा, माछा मात्र होइन, उयो नि पाउँछ। यो के भन्छ अरे यसलाई? प्राउन प्राउन। कस्तो स्ट्रिम प्राउन हो, प्राउन कस्तो स्ट्रिम हो?
स्ट्रिम। म थाहा
अनि यस्तो यस्तो चिज नि पाउँछ यहाँ, के भन्छ अमुल चिज।
ल खोला खोला खोला।
यो खाने हो?
यो खोला।
ल खर्च गराइदियो यार। कुन चाहिँमा?
कुन चाहिँमा खाने हो?
यो
लिचीमा खानु?
चिज। अँ यो खाइदिउँ, यो मिठो जाऊँ।
जाऊँ।
लगडा मैले सुम्मीलाई भयो सक्यो, खाइदियो है। यो बिल गरिदिनु है। यो है एउटा है, एउटा भन्नुपर्छ मलाई हिरो गर्नु, फेरि त्यति खानुहुन्न फेरि। ल उयो दामी रहेछ त यार, म त फर्स्ट टाइम खानु लाग्छ। तैँले खाएको थिइस् पहिला? खाएको थिएनौ? ओ लिची लिची ल त यहाँ सुरुमा। ओइच खोइ thank you नि भनेन यार। मिठो रहेछ लिची जस्तो रह्यो। अँ त खा सबै, म धेरै गुलिया खान्न। I'm very के भन्छ अरे हेल्दी पर्सन।
यो रियल फ्रुटले बनाएको जस्तो खटिस आउँदाखेरि खान्छ न।
अँ के अरे के अरे के भनेको? के के भन्छ भन्छ। सुमिला चाहिँ यही बोकाउनु ल्याएको। अब अट्छ अट्छ अट्छ। धन्यवाद। नगड हाल त यहाँ तल राख, म छिराइदिन्छु त्यहाँ। ल
कि फाटिन्छ।
त बाइक पछाडि चढ्ने। ए आलु आयो, आलु आलु ल्यायो, आलु आलु।
ल होइन। पागल।
दाइको धुमबाइक।
मान्छे पागल हो कि?
अरू अझ सामान किन्न हो कि?
अनि त्यो चाहिँ कसरी लगाउँछ नि?
यो बिचमा राख्ने होइन। हिँड्न लगडा यति मात्रै होइन, हाम्रो सामान अझै पनि छ होइन। ए टाउको कहाँ? यहाँ रहेछ।
यता विदेशी।
ल। कोहीले चिन्दैन होला नि मलाई।
सबैले चिन्छ यो मगुरु, यो बाँदर मान्छे हो बाँदर। के गर्दैछ?
ओइ चाबी त हेर आएर रहेछ।
ए।
होइन होइन, कहाँ गयो क्यारममा? आमामा, सुमी ब्लग्स।
होइन है।
यो भारी बोक्नु त आएको त्यही त।
त्यही बोक्न नि नसक्ने भयो। के भन्छ, केटीलाई उस भन्छ नि त।
कमजोर।
यो।
कमजोर भन्ने कारण त्यही हो कि त्यही भएर महिला भन्छन् भने।
महिला फोहोर। जान्छु दिदी।
कस्तो फोहोर भनेको?
ए बा, भाग्यो म किन्छ दिदीले। लगडा अब चल्दै सामान किनिसकेको छ। सामान 500 कति समथिङ त्यहाँ त्यहाँ ए कहाँ गएर हामी फाल्ने हो अब त्यो त्यहाँ असुरमा क्याफे जाऊँ है, यो सामान छोडौँ यार।
कता क्याफे जाने यो पागल जस्तो?
सामान किन्न छ कि किन्न चाहिँ तर।
पहिला क्याफे हिँड, यो छोड अनि बल्ल जान है। ए धेरै समातेर म कता जाने हो?
रोक, म यस्तो गर्छु। हामी चाहिँ क्याफे आइसकेको छ, सबै सम्पत्ति बोकेर अझै सामान किन्न जान छ। सुमीलाई भारी
यो ब्याग समात।
यो ब्याग गरौँको छ। यो प्याक गरेर फेरि जाने हामी अब टक्क लाएर। ल केटा, सामान सब पुऱ्याइसकेका छौँ। अब चाहिँ के भन्छ अरे, पैसा पनि हाम्रो बजेट कम भएर फेरि बजेट आमासँग माग्यौँ सामान क्याफेको लागि। अनि हामी त सुमी रेडी छ सामान बोक्नुको लागि। अँ टाउको हल्लाएर जुस खाएर एनर्जी आयो जस्तो छ। राइट, चुरोट खानुहुन्न खै, झोलामा राखौँ न यो।
ए ल।
ए, यो रिसाएको यार बोक्नु।
रिसाएन, म यहाँ झौलाइसक्यो।
हल्का छ त अनि। यहाँ चाहिँ अब मिन्ट फ्लेभर राख्ने हो, अनि त्यो उसहरू राख्ने कोइला, अनि घरतिर।
यो ठिक छ। ल समात।
सुनाते ल। पोका पोका सम्पत्ति किनिसकेको छ र सुमीले फेरि बोक्न एक्साइटेड छ होइन? Are excited? अझै अझै बोक्ने हो तैँले दुध लाग्यो। सुनाथ, पानी परेछ केटा, मौसम चाहिँ हेर त, भर्खरै भर्खरै पोखराको वेदरको भर छैन भने कि यही हो। ल केटा, अब हामी जान्छौँ।
घर।
दुध सुध छोडिदिउँ है।
घर जाऊँ कि? ए म त पानीमा भिज्दैन, म आज बल्ल नुहाएको, भर्खर चाहिँ बिहान नुहाएको कि।
बल्ल आज नआएको, कति दिन पछि नखाएको। म भन्छु हिजो।
नयाँ कपडा पनि आइपुग्यो।
आइपुग्यो दुध किन्न। 10वटा दुध।
म त
त्यही बस, त्यही बस त, आउनु पर्दैन।
त्यस्तो भिजेको होइन म। यसलाई मलाई कस्तो पिर्दिउँ पिर्दिउँ भयो घुम्न नि के हो, not good गएको। अब यो यहाँ आइसी बल्ल।
ल केटा, यहाँ सुमीले लास्ट ल्याङ ल्याङ गरिरहेको छ यहाँ। ल यहाँ सुन।
ए।
सुन त।
अरे पछि बाटोमा खसाल्छु यसले मलाई।
ल ए मा धन्न लोटेको यार। ल केटा, फाइनली घर पुगिसकेको छ। अनि वेदर मुला छ, पानी परेर रामाडोल भयो त। ल केटा, अब भ्लग स्लग त्यस्तै भयो आजको दिनभरि घुमेर सुमीसँग। अनि एउटा कुरा आमालाई थाहा छैन होला, एउटा कुरा थाहा छैन आमालाई। ए दाइज, ए दाइज, सुमीले मलाई एउटा कुरा भने ह। यहाँ आइज, यहाँ आइज, यहाँ आइज। यसले मलाई झोला किनिदिन्छ अरे सुमीले। आज परीक्षा नल रहेछ, झोला किनिदिन्छ अरे। होइन?
यत्रो काम लगाएर है बाबु।
होइन, यसले झोला किनिदिन्छ अरे। हो, पछि खोल्टी छामेको पैसा नपुगेर नकिनिदिएको।
यसले घुमाउनु लगायो होइन, अझै घुमाउनु लगाएको ठाउँमा काम गराएर ल्यायो।
आइज न यहाँ, झोला किनिदिन्छ भनेको कि होइन? ल नढाडिकन भन् ल। यहाँ आइज न यहाँ चाँडो, एकचोटि एकचोटि मात्र आइज न। ओए चाँडो।
आइज।
टाउको दुखाउँछ अरे। यहाँ चाँडो। आमा, मैले दिएको प्यान्ट लाएर हिँडेछ आमा।
उहाँ बस्नु।
ल यहाँ चाहिँ अब हाम्रो सुमीले किनिदिन्छ अरे मलाई चाँडै होइन। केटाहरूले चाहिँ त्यसमा कमेन्टमा हानिदिनु पर्यो, सुमीले किनिदिन्छ कि किनिदिन्न भनेर। यता हेर त, यता हेर।
अँ।
ल कति रुपियाँ अरे त्यो झोलालाई?
2000।
2400 भनेपछि कति भयो त नेपालमा? 2400लाई कति भन्छ?
नेपालीमा कति भन्छ रे?
2400लाई कति भन्छ त?
के भन्नु आयो मान्छेले त?
2400लाई टोटल्ली कति भन्छ जम्मा?
टोटली कति भन्छ नेपालीमा? कति सय भन्छ?
नेपालीमा होइन, इङ्ग्लिसमा भन्न।
कति सय भन्छ?
2000।
400।
2400।
2400को झोला किनिदिन्छ केटा हो। त्यही भएर तल चाहिँ कमेन्ट सेक्सनमा सुम्मीले झोला किनिदिनु पऱ्यो भनेर कमेन्ट हान्नु पऱ्यो होइन। अनि त्यो
यसले मलाई फेरि घुमाउनु लैजानु पऱ्यो भनेर कमेन्ट हाल्नु।
अर्को चाहिँ त्यो चाहिँ घुमाउन नि खुलाउन नि खुलाएको त मैले तँलाई।
गरेर
त्यो जुस।
तैँले त्यही खान्छु त भने त तँलाई जे किन्नु नि किन भने होइन। तर एकैछिन चाहिँ कसम ढाँटे होइन, यसो सोचेँ चाहिँ किनिदिनु पर्छ कि क्या भनेर यसले। तर तैँले भन्दा नढाँटिकन पैसा लथेस् कि लथेनस्?
ल थियो यहाँ।
नत्र किनिदिन्थेस्?
पैसा नभए तैँले किन्ने हो भने बहिनीले किनिदिएको नि, बहिनीले किनिदिएको।
योसँग कम पैसा, यसको भुड्कै बढी छ पैसा।
खोइ छ त नि, भड्काउ छ त हातमा। के हो धुलो? ओइ के गरेको यस्तो धुलो धुलो?
ओइ के चला ओइ?
यो पतुरीले हो क्या?
ए ल त्यही हो केटा, कमेन्ट सेक्सनमा सुमी गाईलाई झोला किनिदिनु भनेर लेखिदिनु होला।
होइन,
त्यसपछि यसको आँखा पिल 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 झर्छ। अनि साथीहरूले यति धेरै कमेन्ट देखेपछि सुमीले किनिदिन्छ।
हुक्का पनि होइन, यस्तो कम पिएलले हो।
ओइ किनिदिन्छ कि किन्दिन? किनिदिन्छ किनिदिन्छ।